हाई एभ्रिवान, यो भिडियोमा चाहिँ मैले reactivity of elements along the period कसरी चेन्ज हुन्छ भनेर बुझाउन लागिरहेको छु। अलङ the period भन्नाले चाहिँ हामीले के बुझ्नुपर्छ भन्दा from left to right, from left to right along the period। यसको लागि हामीले जेनरलाइज गर्नुपर्दा हामीले पिरियड 2 र पिरियड 3 लिन सक्छौँ। पहिला त्यो दुईटा पिरियडमा रियाक्टिभिटी के हुन्छ भनेर हामीले हेरौँ। पहिला हामीले पहिला भिडियोमा भनेको जस्तै 1A, 2A र 3A भनेको मेटालिक ग्रुप हो। 4A देखि 8A अथवा ग्रुप 0 भनेको नन मेटालिक ग्रुप हो। यसको केसमा मेटलको रियाक्टिभिटी र नन मेटलको रियाक्टिभिटी फरक फरक हुन जाने हुन्छ। मेटलको केसमा के हुन्छ हेरौँ। अब सेकेन्ड पिरियडमा हेर्ने हो भने lithium, beryllium, boron। Lithium, beryllium चाहिँ मेटल हो भने बोरोन एक्चुअली चाहिँ मेटलोइड हो। तैपनि हामी यो तिनवटाको नै रियाक्टिभिटीमा कसरी भ्यारिएसन आउँछ भनेर हेरौँ। लिथियमको भ्यालेन्स इलेक्ट्रोन एउटा हुन्छ, बेरिलियमको दुईटा हुन्छ ग्रुप अनुसार, बोरोनको तिनवटा हुन्छ भने लिथियमले एउटा भ्यालेन्स इलेक्ट्रोन लुज गर्नु पर्यो, बेरिलियमले दुईटा र बोरोनले तिनवटा। अनि हामीलाई के थाहा छ भन्दा मेटलहरू इलेक्ट्रोपोजिटिभ हुन्छ भनेको यिनीहरूले इलेक्ट्रोन लुज गरेर पोजिटिभ चार्ज गेन गर्छन् र स्टेबल हुन्छन् भने लिथियमको एउटा भ्यालेन्स इलेक्ट्रोन भएपछि लुज गर्न सबभन्दा सजिलो हुन्छ उसलाई, बेरिलियमको दुईटा भएपछि अलिकति गाह्रो र बोरोनको तिनवटा भएपछि अझै अलिक बढी गाह्रो हुन्छ। यसरी के भन्न सक्छौँ त भन्दा in case of metals reactivity decreases along the period अथवा when you move from left to right भन्न सक्छौँ। यो एउटा कन्सेप्ट भयो। दोस्रो कन्सेप्ट अनुसार यसरी पनि बुझ्न सकिन्छ। हामीलाई के थाहा छ भन्दा अलङ the second period सबै एलिमेन्ट्सको यानि कि लिथियमदेखि नियोनसम्मै दुईटा सेल्स हुन्छ। तैपनि कसरी त रियाक्टिभिटी घट्न अथवा बढ्न जाने त होइन, त्यसबारेमा कुरा गर्नुपर्दा नम्बर अफ सेल्स सेम भए पनि लिथियमको केसमा यसको एटमिक नम्बर 3 भएकोले तिनवटा प्रोटोन हुन्छ, तिनवटा इलेक्ट्रोन हुन्छ। बेरिलियममा चारवटा प्रोटोन, चारवटा इलेक्ट्रोन, बोरोनमा पाँचवटा प्रोटोन, पाँचवटा इलेक्ट्रोन। भने लिथियमको केसमा के छ त भन्दाखेरि प्रोटोन तिनवटा, इलेक्ट्रोन पनि तिनवटा। तर हामी जसरी लेफ्टबाट राइटमा जान्छौँ प्रोटोन पनि बढ्न जान्छ र इलेक्ट्रोन पनि बढ्न जान्छ, जसले गर्दा तिनीहरूको न्युक्लियर अट्र्याक्सन फोर्सले गर्दा इलेक्ट्रोनहरू अझै बढी मात्रामा न्युक्लियसतिर तानिन्छन्। किनकि भ्यालेन्स इलेक्ट्रोन लुज गर्ने हो, जति बढी अट्र्याक्सन फोर्स भयो लिथियममा भन्दा बेरिलियममा बढी हुन्छ, बेरिलियमभन्दा बोरोनमा बढी हुन्छ, किनकि पोजिटिभ चार्ज प्रोटोन र नेगेटिभ चार्ज इलेक्ट्रोन पनि बढ्न जाँदाखेरि अट्र्याक्सन फोर्स बढी भएको कारणले गर्दा तिनीहरूले लुज गर्न उनीहरूलाई झनै गाह्रो हुन जान्छ है। अब त्यो भयो। त्यसरी नै अब नन मेटलहरूको कुरा गरौँ। नन मेटलको केसमा के हुन्छ? सपोज कार्बनदेखि फ्लोरिन नै हेरौँ पहिला। कार्बनको भ्यालेन्स इलेक्ट्रोन चारवटा, नाइट्रोजनको पाँचवटा, अक्सिजनको छवटा, फ्लोरिनको सातवटा। कार्बनलाई स्टेबल हुनलाई दुईटा इलेक्ट्रोन चाहिन्छ, नाइट्रोजनलाई तिनवटा, अक्सिजनलाई दुईटा र फ्लोरिनलाई एउटा मात्रै। पक्कै पनि एउटा इलेक्ट्रोन गेन गर्न फ्लोरिनलाई कार्बनलाई चारवटा गेन गर्नुभन्दा सजिलो हुन्छ। त्यसरी नै अलङ the period अघि भनेको जस्तै हामीले लेफ्टदेखि राइटमा जाँदाखेरि प्रोटोनको सङ्ख्या र इलेक्ट्रोनको सङ्ख्या पनि बढ्न गएपछि अट्र्याक्सन फोर्स बढ्दै बढ्दै जान्छ। कार्बनमा भन्दा नाइट्रोजनमा इलेक्ट्रोनलाई तान्न सक्ने क्यापासिटी बढी, नाइट्रोजनभन्दा अक्सिजन, अक्सिजनभन्दा फ्लोरिन। त्यही अनुसारले अलिकति साइजको कुरा गर्नुपर्दा along the period same number of cells भए पनि एटमिक साइज अलिअलि सानो हुँदै जान्छ हामी भन्न सक्छौँ। भन्नाले कार्बनदेखि फ्लोरिनसम्म कम्पेयर गर्नुपर्दा कार्बनको सबभन्दा बढी र फ्लोरिनको सबभन्दा कम एटमिक साइज हुन्छ। त्यो कारणले गर्दाखेरि पनि कार्बनभन्दा नाइट्रोजनलाई इलेक्ट्रोन गेन गर्न सजिलो हुन्छ सानो साइज भएकोले कम्पेरिटिभली, नाइट्रोजनभन्दा अक्सिजन, अक्सिजनभन्दा फ्लोरिन। यो दुईवटा कारणले गर्दाखेरि हामीले के भन्न सक्छौँ भन्दा नन मेटलको केसमा चाहिँ reactivity increases from left to right अथवा अलङ the period भन्न सक्छौँ। र लास्ट ग्रुप 0 अथवा 18 अथवा ग्रुप 8A जुनभन्दा पनि यिनीहरू चाहिँ स्टेबल इलेक्ट्रोनिक कन्फिगरेसन भएकोले गर्दा यिनीहरू नन रियाक्टिभ एट अल हुन्छ भनेको। यसरी सरसरी हेर्दा के बुझ्नु पर्यो भन्दा मेटल केसमा reactivity decreases along the period, non metal केसमा 4Aदेखि 7Aसम्म it increases along the period र अल्टिमेटली चाहिँ त्यो कम्प्लिटली नन रियाक्टिभ हुन्छ। त्यस्तै एउटा अर्को थर्ड पिरियड लिएर पनि यसको हामीले फर्दर एक्सप्लेन गरौँ। Sodium, magnesium, aluminium. Sodium, magnesium, aluminium. सोडियमको कतिवटा भ्यालेन्स इलेक्ट्रोन? एउटा। म्याग्नेजियमको दुईवटा, एल्युमिनियमको तिनवटा। भनेपछि एउटा इलेक्ट्रोन लुज गर्नु सबभन्दा सजिलो हुन्छ मेटल्सहरूको लागि, न कि दुईवटा कि तिनवटा। त्यही कारण सोडियम सबभन्दा बढी रियाक्टिभ, म्याग्नेजियम अलिकति कम किनकि दुईवटा लुज गर्नु पर्यो। अल्मुनियमको तिनवटा भ्यालेन्स इलेक्ट्रोन भएकोले त्यसलाई तिनवटा लुज गर्न सबभन्दा गाह्रो हुन्छ। यसैलाई हामी एटमिक साइज अनुसार पनि कुरा गरौँ। अघि मैले मेटलको बारेमा चाहिँ एटमिक साइजको कुरा गर्न बिर्सेछु है। यसमा चाहिँ कस्तो हुन्छ भन्दा अलङ the period तिनवटा सेल भए पनि सोडियममा भन्दा म्याग्नेजियममा बढी प्रोटोन र इलेक्ट्रोन हुन्छ, म्याग्नेजियमभन्दा अल्मुनियममा बढी प्रोटोन इलेक्ट्रोन हुने भएकोले गर्दा त्यो सेल साइज अलिकति कम्पेरिटिभली सानो हुँदै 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 लेफ्ट टु राइट जान्छ। त्यो भएकोले सोडियमको सबभन्दा ठुलो एटमिक साइज भयो, त्यो कारणले गर्दा भ्यालेन्स इलेक्ट्रोन त्यसले मजाले लुज गर्न सक्ने भयो। म्याग्नेजियमको अलिकति सानो एटमिक साइज किनकि न्युक्लियर एट्र्याक्सन अलिकति बढी हुन्छ भनेपछि एटमिक साइज अलिकति सानो हुन्छ अनि इलेक्ट्रोन लुज गर्न पनि गाह्रो भयो। एल्युमिनियमको तिनवटाको कम्पेयर गर्नुभन्दा सबभन्दा सानो एटमिक साइज भयो किनकि बढी न्युक्लियर एट्र्याक्सन छ, त्यही भएकोले त्यसले इलेक्ट्रोन लुज गर्न उसलाई गाह्रो हुन्छ। यो चाहिँ मेटलमा भयो। त्यस्तै गरिकन सिलिकनदेखि क्लोरिनसम्म कुरा गर्नुपर्दा फेरि सिलिकन चारवटा भ्यालेन्स इलेक्ट्रोन, फस्फरस पाँचवटा, सल्फर छवटा, क्लोरिनको सातवटा भ्यालेन्स इलेक्ट्रोन। भनेपछि सिलिकनलाई चारवटा गेन गर्नुपर्छ जुन सबभन्दा गाह्रो हुन्छ नन मेटलको केसमा। फस्फरसको पाँचवटा हुन्छ, त्यही भएर तिनवटा गेन गरे पुग्यो, अलि सजिलो। सल्फरको छवटा भ्यालेन्स इलेक्ट्रोन छ, त्यही भएर दुईवटा गेन गरे पुग्यो। र क्लोरिनलाई सबभन्दा सजिलो हुन्छ किनकि एउटा गेन गरे पुग्यो सातवटा भ्यालेन्स इलेक्ट्रोन भएकोले। त्यो एउटा कन्सेप्ट। अर्को अघि भनेको जस्तै लेफ्ट टु राइट जाँदा एटमिक साइज घट्न जान्छ किनकि पोजिटिभली चार्ज प्रोटोन र नेगेटिभ चार्ज इलेक्ट्रोन सबै बढ्न गएको कारणले गर्दा एटमिक साइज अलिक श्रिङ्क हुँदै जान्छ लेफ्ट टु राइट जाँदाखेरि। भनेपछि सिलिकनको देखि क्लोरिनको कम्पेयर गर्दा सिलिकनको सबभन्दा लार्जेस्ट एटमिक साइज भएकोले गर्दा उसलाई चारवटा इलेक्ट्रोन गेन गर्न गाह्रो हुन्छ र फस्फरसलाई पाँचवटा भएकोले तिनवटा गेन गर्न सजिलो हुन्छ। सल्फरको दुईवटा मात्रै गेन गर्नु पर्यो र क्लोरिनको एउटा मात्रै गेन गर्नु पर्यो र एटमिक साइज पनि घट्न गएको कारणले गर्दा उनीहरूलाई इलेक्ट्रोन गेन गर्न सजिलो हुँदै जान्छ as we move from left to right. र आर्गनको केसमा चाहिँ फेरि पनि अक्टेट स्टेट भएकोले गर्दा त्यो चाहिँ नन रियाक्टिभ हुन्छ। आशा गर्दछु सबैले यो बुझ्नुभयो होला। यदि नबुझ्नु भएको केसमा चाहिँ कमेन्टमा फिल गरेर मलाई फेरि सोध्न सक्नुहुन्छ। आजको लागि यति नै। Thank you.